हेलो नमस्कार, शेर्पा जोजो भ्लगमा हजुरहरूलाई फेरि स्वागत छ। आज म हजुरहरूलाई लिएर आएको छु यहाँ तकलिङ यो पुरानो गुम्बामा लिएर आएको छु। मैले तपाईँहरूलाई भनेको थिएँ मेरो जुन भ्लग छ पुरानो के के गुम्बादेखि लिएर पुरानो होमस्टे, पुरानो घरहरूदेखि लिएर तपाईँको बारी खेतीको एग्रिकल्चर विषय चाहिँ मेन हो मेरो, त्यही भ्लगहरू देखाउँछु। म आज यहाँ आएको छु, यहाँ गुम्बा, यो पुरानो गुम्बामा तपाईँहरूलाई बताउनु छु। यहाँ गुम्बाको यो तकलिङ पर्छ, यो तकलिङ बस्ती पर्छ, हाम्रो छोटा मामादेखि मुनिपट्टि। हेर्नुहोस् आज शेर्पा जोजो भ्लगमा, आज भ्लगमा के कसो लाग्छ, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको भ्लग आउनुहोस् हजुरहरू। तपाईँको यो गुम्बा भन्छ पुरानो गुम्बा, यो गुम्बालाई तकलिङ गुम्बा भन्छ। यो चाहिँ तपाईँको 110 वर्ष पुगेको गुम्बा यो पुरानो। हेर्नुहोस् यहाँ उयो पनि तपाईँको यो गेटमा पनि पुरानो मजाको यो छ, अरू छ। अन्त यो गुम्बा पुरानो थियो, अहिले चाहिँ मोडिफाई गरेर उयो गरेर 110 वर्ष पुगेको भन्नुभयो यहाँ यो गुम्बामा। त्यो उयो गर्नु ओर्नु हेर्नुहोस् यहाँको नजारा। हजुर चाहिँ यहाँ म आएको थिएँ यहाँ माथिल्लोपट्टि, यहाँ जुन गुम्बाको धर्मगुरु हुनुहुन्थ्यो उहाँ बित्नु भएको थियो अस्ति रक्षाबन्धनको दिन बिहान 5 बजी। उसको एज पुग्नु भएको थियो 94 भन्नुहुँदै थियो। अन्त म ती माथिल्लोपट्टि घर छ, म त्यहीँ आएको थिएँ। आज चाहिँ उहाँको के अरे पार्थिव शरीर चाहिँ आज उसमा लग्यो, जङ्गल लग्यो। अनि त्यो भएर त्यहाँ आएको थिएँ म। त्यो सँगसँगै मैले यहाँ गुम्बाको धर्मगुरु उहाँ हुनुहुन्थ्यो। अनि यहाँको आजको भ्लग शेर्पा यो पुरानो गुम्बाको बनाउँछु भनेर सोच भएर चाहिँ मैले यहाँ बनाउँदैछु। आज यो तकलिङ बस्ती भन्छ, यो पुरानो गुम्बा यो तपाईँको। यहाँ चाहिँ पहिल्यैदेखि नै अब यो गुम्बामा चाहिँ अब मानिसहरूले यहाँ धर्म प्रचारहरू गर्नु ओर्नु यहाँ उयो गर्नु चाहिँ पुरानो, यो सबभन्दा पुरानो 110 वर्ष पुगेको गुम्बा। हेर्नुहोस् यहाँ उसको तकलिङ गुम्बा भनेर भन्छ। हामी सानो सानो हुँदा पनि तपाईँको यो चाहिँ मानिसहरू चाहिँ त्यो माथि जुन यो धर्मगुरु बित्नु भएको थियो, अन्त उहाँ उयो गरेर यहाँ चाहिँ अब जङ्गल लगेर उहाँलाई खानापिना गरेर चाहिँ यहाँ चाहिँ सबै आफ्नो आफ्नो घर जानुहुन्छ। अन्त त्यही भएर अब दुःख घडीमा भए पनि अब यहाँ गुम्बा परिसरमा तपाईँलाई ल्याएर आएको छु। यहाँ के कसो भनेर चाहिँ यो चाहिँ पुरानो हेर्नुहोस्, यहाँ पुरानो यहाँ के के रहेछ यो गुम्बामा चाहिँ हेर्नुहोस्। 108 वर्ष ए 10 वर्ष पुगेको गुम्बामा हेर्नुहोस्। यो पुरानो सामानहरू तपाईँहरूले देख्नु पाउनुहुन्छ। यो गर्ने सामानहरू हेर्नुहोस्, यो
सुलसुले खेल्दैन हामी सानोदेखिको है, जाउँ खेलौँ ल।
यो चाहिँ घ्यार्नी भन्छ हेर्नुहोस्, पुरानो
कसलाई रिस उठ्यो है, म खेल्नु ल।
हेर्नुहोस् पुरानो सामानहरू।
सेले भयो त गोली लु बना खेल त।
यो सामानहरू पुरानो चाहिँ तपाईँहरूले कहीँ पाउनुहुन्न यहाँ गुम्बा बाहेक चाहिँ। यो पुरानो 110 वर्ष पुगेको गुम्बा।
उयो दिए त
बाजेहरूले पनि कुरा गर्नुहुन्थ्यो, हेर्नुहोस् पुरानो सामानहरू।
उयो ल्याइदिने त ल उयो छिटो तिमी ल्याउन, म यहाँ गोली बनाउनु देखेनौ तेरो
यो घन्टीहरू हेर्नुहोस्, यो पुरानो यो जुन लुगा रिम्बोचेहरूको लुगाहरू पुरानो पुरानो देख्नुहुन्छ तपाईँहरूले।
गोली।
शेर्पा जोजो भ्लगमा यस्तो हेर्नु पाउनुहुन्छ तपाईँहरूले। यो गुम्बा परिसरमा के के छ कसो छ भनेर। यो त बन्द रहेछ, यहाँलाई देखाउँदैछु हजुरहरूलाई। यहाँ कुवाहरू हेर्नुहोस्।
भित्र हुँदैन, भित्र हुँदैन, हुँदैन भित्र।
हुन्छ हेर्नुहोस् यहाँ।
हाम्रो चन्दन के भन्छ उसको नाम?
हजुर
छोरा नि।
होइन, हुन्छ हुन्छ, हस्। यहाँ खोलिदिन्छु भन्नुहुँदै थियो यहाँ मेमेले, मैले होस् अब दुःख घरि परेको बेलामा कहाँ उयो गर्नु, तपाईँलाई सेकेन्ड टाइम पनि म ल्याउँदैछु यो गुम्बाको। यहाँ 108वटा खोलो छ उयो गरेर। पहिला यो पुरानै थियो, अहिले मोडिफाई गरेर चाहिँ यतिको भयो। यहाँ जुन के अरे यो हाम्रो यहाँ जुन यहाँ गुम्बाको कमिटीहरू हुनुहुन्छ उहाँले उयो गरेर चाहिँ उयो गर्नुभयो। यहाँ चाहिँ फर्स्ट अफ अल चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यहाँ कुरा सुन्दा चाहिँ तपाईँको उहिले टिबेटबाट चाहिँ यहाँ काङ्गिर भन्छ हाम्रो त्यो उयो 108 ठेले काङ्गिर बाजेहरूले पनि पुरा गर्नुभएको यहाँ पनि मैले सुनेको। 108वटा ठेले काङ्गिर चाहिँ तपाईँको घोडामा ल्याएको टिबेटबाट भनेर भन्छ। यो पुरानो पुरानो सामानहरू पनि छ यो गुम्बामा, तपाईँले यो पुरानो। अन्त 108 ठेले उयो चाहिँ काङ्गिर चाहिँ हामी बुद्ध जयन्तीको बेलामा सबले बोकेर उयो घुम्छ ओर्छ, हामी त्यो उयो गर्छौँ ओर्छौँ वर्षमा एक दिन बुद्ध पूर्णिमाको दिन। अन्त यो 108 ठेले उयो चाहिँ के अरे काङ्गिर चाहिँ अन्त तपाईँको टिबेटबाट चाहिँ घोडामा बोकेर ल्याएको भनेर यहाँको मानिसहरूले भन्नुहुन्थ्यो, हाम्रो बाजेहरूले पनि भन्नुहुन्थ्यो। यहाँ पुरानो पुरानो सामानहरू छ। 110 वर्ष पुगेको गुम्बा हो यो, तकलिङ गुम्बा भनेर चिनिन्छ यहाँ गुम्बामा। तपाईँहरूलाई नेक्स्ट भिडियोमा म देखाउने छु यहाँ के कसो यहाँको के हो देखाउने छु। अन्त आजको भिडियो हेर्नुभयो यो पुरानो गुम्बा, हामी तकलिङ गुम्बा भनेर नाम चिनिन्छ। यो उहिलेदेखिको गरेर चिनिने गुम्बा हो। यहाँ चाहिँ तपाईँको यो 110 वर्षको पहिला पूजा भएको थियो, ठुलो पूजा भएको थियो। अन्त अहिले चाहिँ साली पूजा हुन्छ। अनि बुद्ध पूर्णिमा पनि जोत उयो गरेर मान्छ यहाँ उसमा। अन्त आज शेर्पा जोजोको भ्लगमा आज हजुरहरूलाई के कसो लाग्यो गुम्बा परिषदमा 108 वर्ष गुम्बा मैले तपाईँलाई देखाएँ। अन्त जुन टिबेटबाट ल्याएको घोडामा यो काङ्गिर भनेर भन्थ्यो, 108वटा काङ्गिर अनि टिबेटबाट ल्याएको भने उहिलेको गुम्बा 110 वर्षको के कसो लाग्यो हजुरहरूलाई? आजको भिडियो राम्रो लाग्यो भने शेर्पा जोजो भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा हजुरहरू माझ आउनेछु। Bye bye.